यस सरकारले विकास निर्माणका कामहरूलाई तीव्रताका साथ अगाडि बढाएको थियो। मैले भन्ने गरेको छु, अघिल्लो पल्ट शिलान्यास गरेर छोडेको रानीपोखरी, शिलान्यास गरेको इँटा ढुङ्गामा लेउ लागिसकेको थियो, धुलोले पुरिने अवस्थामा थियो, केही पनि काम भएको थिएन, सिनको भाँचिएको थिएन त्यहाँ। अहिले यस अवधिमा हामीले रानीपोखरी तयार गरेर त्यसको उद्घाटन पनि गर्यौँ। 7 लाख घरहरू भूकम्पबाट क्षतिग्रस्त घरहरू 7 लाख घरहरू निर्माण गरेर जनतामा वितरण गरियो। विभिन्न ऐतिहासिक सांस्कृतिक सम्पदाहरू, धरोहरहरूको पुनर्निर्माण भयो र लगभग ठुलो प्रतिशतमा निर्माणको काम सम्पन्न भएको छ। केही ढिलो हुने कामहरू खोप्न पर्ने, उस्तै सामग्री तयार गर्नुपर्ने, कालीगढहरूको अभाव, तिनलाई तालिम दिनुपर्ने जस्ता कुराहरूले गर्दा केही ढिलो हुनु बेग्लै कुरा हो, नत्र काम तीव्र गतिका साथ अगाडि बढेको छ र त्यो साथीहरूले अनुमान गर्नुभएको छ, देख्नुभएको छ। अनुमानभन्दा पनि तपाईँहरूले अनुभव गर्नुभएको छ, त्यो देख्नुभएको छ। तसर्थ काम भएनन् भन्ने होइन। धरहराको निर्माण सम्पन्न हुने बिन्दुतिर पुगिराखेको छ, साथीहरूले देख्नुभएको छ। काठमाडौँको बाटाहरू, काठमाडौँ सहरको ब्युटिफिकेसन, सौन्दर्यीकरणदेखि लिएर अरू कामहरू देख्नुभएको छ। यस बीचमा यो सरकार बन्नभन्दा अगाडि तराईमा कहीँ पनि ढलको व्यवस्था थिएन। अहिले सयौँ किलोमिटर ढलको व्यवस्था गरिएको छ र तराईका सहरहरू सफा राख्ने काम भएको छ। विराटनगर, जनकपुर, अनेक सहरहरूमा ढलको कामहरू विस्तार भएको छ। हामीले मित्रतापूर्ण ढङ्गले कुराहरू अगाडि बढाएका छौँ र सफलता पनि प्राप्त गरेका छौँ। केही मानिसहरूलाई लागेको थियो हाम्रो भूभाग सामेल गरेर दोधारा चाँदनी, के अरे लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रा भूभाग सामेल गरेर नक्सा प्रकाशन गरेपछि अब सम्बन्धहरू बिग्रिन्छन्, बिग्रिए भनेर। बिग्रिँदैन। हामीले अर्काको भूमि क्लेम गऱ्यौँ भने, अर्काको भूमिमा दाबी गऱ्यौँ भने सम्बन्ध बिग्रिन्छ। हाम्रो भूमिमा, सही भूमिमा दाबी गऱ्यौँ भने सुगौली सन्धिबाट हामीले प्राप्त गरेको त्योभन्दा उताको त हामीले छोड्नु पर्यो। त्योभन्दा अगाडि कुमाउँ गढवालसम्म हाम्रो थियो, तर सुगौली सन्धि हामीले गरेपछि महाकाली पूर्वको मात्रै हाम्रो भूभाग भयो 1816देखि। त्यही पनि त्यसपछि 146 वर्षसम्म हामीले त्यसलाई भोगचलन गरिरहेका थियौँ। 146 वर्षसम्म भोगचलन गरेका थियौँ। तर गत 58 वर्षदेखि हाम्रो भूभाग भारत र चीनको लडाइँका बेला भारतीय फौज कालापानीमा आएर बसेपछि नेपालका शासकहरूले बोल्न सकेनन्। लिपुलेख र लिम्पियाधुरा त्यसको पारिपट्टि पऱ्यो, कालापानीमा फौज छ। त्यसो भएर हामीले सुगौली सन्धिभन्दा पछि 146 वर्षसम्म हामीले उपभोग गरेको हाम्रो भूभाग हाम्रो नक्साबाट पनि गायब गरिएको थियो। त्यसकारण हामीले हाम्रो नक्सामा सामेल गऱ्यौँ, संविधानमा राख्यौँ र अब तत्सम्बन्धमा मित्रतापूर्ण ढङ्गले प्रमाण तथ्यका आधारमा छलफल हुँदैछ र हामी त्यो भूभाग कायम गरेर छोड्छौँ हाम्रो स्वामित्वमा, हाम्रो अधीनमा, नक्सामा मात्रै होइन, व्यवहारमा हाम्रो भूमि हामी कायम गरेर छोड्छौँ। कतिलाई त्यसले छटपटी भयो, नक्सा छापियो, भूभाग सामेल गरेर आफ्नो वास्तविक भूमि सामेल गरेर नक्सा छापियो। त्यो नक्सा छापिएपछि संविधान संशोधन भयो, हाम्रो निशान छापमा त्यसलाई सामेल गरियो, संविधानको अङ्ग बनाइयो। यी सबै कुराले कतिपयलाई छटपटी भयो। पहिलोपल्ट संविधान जारी गर्न पहल गरे बापत, संविधान दृढतापूर्वक जारी गर्न अगुवाई गरे बापत, त्यस बापत लगाइएको नाकाबन्दीको दृढतापूर्वक सामना गरे बापत, एउटा देश वेष्टित नेपाललाई अर्कोतिरबाट पनि यातायात र पारवहनको सन्धि गरेर भूपरिवेष्टित होइन, भूजडित देशको रूपमा परिवर्तन गरेपछि, माथि उठाएपछि, उत्तरी सिमानाका पनि थुप्रै नाकाहरू खोलेर हाम्रो उत्तरी क्षेत्रको जनजीवनलाई सहज सरल बनाउने अभियान सुरु गरेपछि, यस्ता थुप्रै कामहरू भएपछि अनि केही पनि गरेन भन्नु बेग्लै कुरा हो। तर कामहरू भएका छन्, असाधारण ढङ्गले काम भएको छ, ऐतिहासिक ढङ्गले काम भएको छ, द्रुततर गतिमा काम भएको छ। यसरी काम नेपालमा यसभन्दा अगाडि कहिले पनि भएको थिएन। तथ्यहरूले बताउँछ, आँकडाहरूले बताउँछ।